10 जना कतिजना पुऱ्याएँ मैले त।
श्रम संस्कृति पार्क घुम्न आइएको छ।
10 जना हो। ल 10 जना
पानी परेर बिजोग भयो त हौ, खै के घुम्नु त है नि। कम्ती हेरिँदैन थियो भिडियोमा, आज प्रत्यक्ष घुम्न आयौँ हामी चाहिँ।
अन्त हल्का बिचरा
हर्क साम्पाङको श्रम संस्कृति पार्क हेर्न आएको कस्तो लागिरहेछ अरे क्या।
होलसेलमा त एकदम राम्रो लागिरहेछ, राम्रो छ।
ऊ त्यहाँ रहेछ ऊ बस्ने एउटा।
यहाँ छ त बस्नु
अनि यो पार्क बनाउँदाखेरि म थोरै हेर्दिनँ थिएँ भिडियो, आज यहाँ हेर्नु आएँ, घुम्न आएँ म पनि। हामी थुप्रैजना आएको छौँ यहाँ। ए बुद्धको मूर्ति राखेको रहेछ, साह्रै राम्रो त, कति राम्रो बुद्धको मूर्ति। पार्क हरियाली राम्रो रहेछ। पानी परेर चाहिँ आज यो भयो क्या, खत्तम भयो श्रम संस्कृति पार्क। अझ पानी परेको राम्रो हो, कस्तो दामी दामी। राखिदिएको रहेछ। श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र। ए यहीँ यहाँनिर मान्छेहरूले आएर चाहिँ यत्तिकै भिडियोहरू बनाउँदै लगाएको म हेर्थेँ। पानीले नि हो, पानी एकछिन आइदिएको थियो भने राम्रो
अरू अनुसार पनि
यो पोखरी कति हरियाली भएछ नि साँच्ची अहिले त।
राम्रो छ। त्यो त म राम्रो।
माथि धरान लेखेको रहेछ। के पार्क अरे, चिल्ड्रेन पार्क। माथि चाहिँ के हो त? ए उँधो उठाउँदाखेरि हेरेको थिएँ मैले पहिला भिडियोमा, अहिले चाहिँ यहाँनिर आएर ल हामी बोकेर खोला बगरमा यस्तो सुन्दर पार्क निर्माण भएको रहेछ है। यहाँनिर चाहिँ बाटो हो कि के हो त त्यो रोज गार्डन भनेको चाहिँ के रहेछ, रोज गार्डन सर्दै रहेछ फुलहरू। खोला बगरमा यति सुन्दर पार्क निर्माण भएको रहेछ। सबै बोट बिरुवाहरू यो सबै बढिसकेपछि अझै राम्रो हुन्छ होला।
फुलहरू भर्खर हुर्किँदै रहेछ क्या, यिनीहरू सबै हुर्किएर फुल्न थालेपछि चाहिँ राम्रो हुन्छ होला। खोर्सानी पो रहेछ त लहरे फल्दै पनि रहेछ। श्रम संस्कृति पार्क। कमलको फुल
छौ कि यत्रो वर्ष पार्टीको मान्छेले गरेर यति गरेर देखाऊ, एमाले काङ्ग्रेस माओवादीकोले यति गरेर देखायो भए तिमीहरूलाई किन धन्यवाद दिन्थ्यौँ, हामी पनि सघाउँथ्यौँ, सपोर्ट गर्थ्यौँ।
भर न हौ।
अनि अर्काले गर भनेर रिस गर्ने, गर्नेलाई हौसला दिने हो। त्यसरी हुन्छ त विरोध गरेर खानु भनेको कुरो त आफूले घरमा बनाएर खाने त भ्रष्टाचार गरेर खाने हो। र यसको कुरामा चाहिँ सबै पार्टीको मान्छेले बुझेर गर्नु, त्यसरी विरोध कसैले कसैलाई नगर्नु, गर्ने मान्छेलाई खुट्टा नतान्नु, गर्नुलाई दिनुपर्छ, आफूले पनि भरसक सघाउनुपर्छ। धन्यवाद।
यसमा जस्तो लगाइदिनु पऱ्यो क्या भिडियोमा, यसो देखा पर्नु। हाम्रो टिमहरू त्यता आऊ है, मान्छे भिड भिड हुँदो रहेछ यहाँ। शनिबार त झन् धेरै नै भिड हुन्छ।
मम्मी
वा
यहाँ त पार्क पो रहेछ त, यहाँ जाऊँ।
माथि माथि त चढ्न सकिँदैन होला, यता चाहिँ होला नि। यता
त्यसरी जहाँ तहाँ फ्याँक्नु हुँदैन भनेर लेखेको छ।
श्रम संस्कृति पार्कमा यो कसले बोतल फ्याँकेछ यहाँनिर?
ए के को
यो कसले हो? मैले टिपेँ।
ओए आऊ चाहिँ म्युजियममा।
यहाँ पनि टिकट रहेछ नि त। यहाँभित्र के छ? टिकटक बनाउँदैन अनि
ए ऊ पो अरे।
नै मैले भेटेको ट्रास टिपेर लिएर यहाँ लगाइदिएँ। कसले फ्याँकेको नि? त्यति सफा गरौँ गरौँ भन्दा भन्दै नि मान्छेहरू चाहिँ बुझ्दैनन् हौ, फोहोर गरे गरे गर्छन्, जताततै फालिदिन्छ।
बेबी
ल पानी रह्यो नि त अहिले त झन्नाले। ल टच नगर, बजाउँदैछ। श्रम संस्कृति पार्क छ, पानी रह्यो, राम्रो भयो। ए त्यही छ मूर्तिहरू, बस्ने ठाउँ, बगैँचाहरू।
खाएको रहेछ नि मेरो फेभरेट हो कि
यो बिरुवाहरू रोप्दाखेरि सानो सानो रोपिँदै गरेको हेरेको अहिले यत्रो यत्रो ठुलो भइसकेछ, हरियाली नै भइसकेछ नि। वाह, के को बिरुवा, के के को बिरुवा छैन, कति मजाले बढेछ यहाँ। केरा फलिरहेको रहेछ त्यहाँनिर। ए यो तेजपातको रुख होला, यो त तेजपात रहेछ। कस्तो दामी भएर आएछ हौ। श्रम संस्कृति पार्क त दामी गार्डन भयो साह्रो राम्रो उसले त, सानो सानो त्यो यत्रो यत्रो बढ्यो, बनिसकेको रहेछ गोर्खा चौतारी। गोर्खा चौतारी आइपुग्यो। गण्डकी गोर्खा चौतारी माथि चाहिँ के रहेछ? माथि कतापट्टि सबै बिरुवाहरू रोपेको होला हरियाली, कस्तो दामी दामी आएको बिरुवाहरू टस टस भएर उहाँले चाहिँ। ए आरा धरान त यहाँ पो रहेछ त्यही आरा धरान। मान्छे त टन्नै हुँदो रहेछ हौ। आज के बार हो? शनिबार झन् धेरै हुन्छ अरे। आज त यति धेरै कस्तो दामी हेर, यो बिरुवाहरू सबै रोपेको कम्ती मजाले आएको रहेछ बिरुवाहरू। आरा धरान आरा काटिरहेको। अँ हेर्ने
यहाँ उयो गर्नु हुँदैन है, थुक्नु उयो गर्नु हुँदैन, कराउनु हुन्छ।
छुनु हुँदैन, हेर्ने मात्रै हो।
थुक्नु हुँदैन है, थुक्नु पनि हुँदैन, कराउँदो रहेछ।
अँ हेर कस्तो बिग बिग फिसहरू।
थुक्नु ए आज त कति फोहोर पानी भएछ त।
के को त्यो त राईले मात्रै खान्छ त। ए राईले खाने हो भने ठिकै छ।
ए ड्रिम आऊ हामी गएको।
के अरे फेरि त्यो बोल्नु न।
ए फेरि बोल्नु अरे हौ।
अब कोदोको जाँड रक्सी भनेको किराँतीहरूको राईहरूको परम्परा पितृदेखिको कुलपित्रा जे गरेर चलिरहेको कुरो हो। तर खानु जान्दैन, खुट्टा बाङ्गो बनाउँछ। खाने वर्गी त भयौँ भने पनि ठिक्क बुझेर मात्रै खानुपर्छ। पाइयो भनेर लड्ने गरी खानु हुँदैन, इज्जत जान्छ। र बुझ्नु पऱ्यो खाने वर्गीहरूले पनि यो कुराहरू। हाम्रो त पिता पुर्खादेखिको खाएको भनेर फुर्किनु हुँदैन। भरसक नखानु बेस, खाइहाल्छ भने पनि बेलुका रम बियर हरेक हुस्की बरन्डी खानुभन्दा कोदोको रक्सी चिरिप्प खाऊ एक गिलास, वा दिनभरिमा एक तोङ्बा जाँड खाऊ, धेर नखाऊ। किनेको कुरो सबै केमिकल लगाएको कुरो हुन्छ। आफ्नो घरको बनाएको कुरो राम्रो गरेर बेलुका खाऊ, खाए पनि सुत्यो। कसैसित बोल्ने, कसैले केही भन्यो भने हरेक बोल्ने होइन, चुप लाग्ने। चुप लाग्दा सानो हुँदैन। अबको 84को चुनावमा भोट देश बेच्नेलाई कसैलाई पनि दिनु हुँदैन।
ए ड्रिम
खोला नाला देश बेच्नेलाई कसैलाई भोट दिनु हुँदैन। स्वतन्त्र आएर को मान्छे भरपर्दो आउँछ त्यसलाई दिनुपर्छ। अब हर्का साम्पाङ स्वतन्त्रबाट आयो, यत्रो वर्ष एमाले माओवादी काङ्ग्रेसले यहाँ सत्ता चलाएर के गर्यो त धरानमा? यति कोको केजीको पानी, कोको कोलाको पानी लिएर खुवाउनु सकेन। उसले त गर्यो त कि आफ्नो वर्गीयताहरूलाई धरानवासीलाई बोलाएर काम लगाएर लियो त, पानी खुवायो त। अब अहिले बजेट माग्न जाँदाखेरि उसलाई दिँदै दिँदैन। स्वतन्त्र भनेर पार्टीको हुनु पर्यो।
जसले पनि काम गर्ने मान्छेलाई पार्टीको मान्छे होस् न पार्टीको होस्, उसलाई गर्ने मान्छेलाई सबैले सपोर्ट गर्नुपर्छ, विरोध गर्नु हुँदैन। विरोध गर्नु नै आफ्नो देशको विकास हुँदैन। विकास गर्नु छ भने पार्टीको होस् स्वतन्त्रको होस् सबै मिलेर गऱ्यो भने धरान बनिन्छ। जहीँ पनि धरान मात्रै होइन, नेपालभरिमा जहाँसुकै होस्, जुनै पार्टीको होस्, जहाँबाट जितोस्, तर एउटा भएर आफ्नो ठाउँको विकास गर्नलाई पार्टीको कुरा लिनु हुँदैन। चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, चाहे स्वतन्त्र होस्, सबैले मिलेर गऱ्यो भने आफ्नो ठाउँको, आफ्नो वार्डको, आफ्नो गाउँको सबै कुरो विकास हुन्छ। बाझौ जुझौ भने आएको बजेट पनि फ्रिज हुन्छ अनि तै चुप मै चुप। यो कुरो चाहिँ साह्रै नेताहरूले गाउँको वार्ड अध्यक्ष, मेयर सबैले साह्रै बुझ्नुपर्छ है। यो धरानवासीलाई मात्रै भनेको होइन, नेपालवासीलाई भनेको। सबै मिलेर गाउँको विकास गर, त्यसलाई सबैले स्याबास दिन्छ। ऊ देश बेचेर सक्यो, खायो, गाली गरी माग्नु हुँदैन है। मेयरहरूले वा भनौँ न वार्ड अध्यक्षहरूले यसरी सबै ठाउँकोले बुझ्नु र मिलेर काम गर्नु, आफ्नो जुन ठाउँको वार्ड अध्यक्ष मेयर छ आफ्नो ठाउँ बनाउनु, मिलेर गऱ्यो भने यो कुरा सबैको लागि हो, आफ्नो गाउँको लागि हो। र बाझ्यौ झगडा गऱ्यौ, तँ चुप, तँ यस्तो गर्ने, तँ यस्तो गर्ने भन्यो भने आफ्नो गाउँको विकास हरायो, पैसा फेरि भएर जान्छ अनि बाँदरले केरा हेरेको पारा हुन्छ है साथी हो। ल।